टॉपिक ट्रेंडिंग है। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पे भी By now तुम लोग की तो रोजी रोटी इससे चलती है।
Why not?
पुण्य दाइ, आमा छोरा बिचको कन्ट्रोभर्सी कसरी सुरु भयो एकचोटि सर भनिदिनु त।
भव्य महल खडा गरिन् अनि कसैले भन्यो त्यो महलमा आमा भइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो। अनि आमाको सवालमा आयुषले ठाडो जवाब दिए, मलाई आमाको विषयमा कुरै नगर्नु भनेर। उनको आमाले अन्त्य कतै बिहा गरेको बच्चा जन्माएको, घडेरी पनि बेचेको भनेर उनले धुवाधार प्रचार गरेपछि त्यहाँबाट सुरु हुन्छ यो बवाल डिस्कोर्स।
हस्बेन्ड आफ्नो बच्चाहरू उहाँले बेची खानुभयो
ए आफ्नै आमालाई त्यस्तो आरोप लगाएको जीवले जस्तै।
मम्मीको एकजना साथी छ, मम्मीको साथीकोमा रियाब छ।
साथी मतलब
बोयफ्रेन्ड टाइप, बोयफ्रेन्ड होला।
हस्बेन्ड छ, आफ्नो बच्चाहरू छ।
हाम्रो आमाले चाहिँ पैसा चाहिएर हो, त्यो सब त्यहाँको नाटक
त्यो नाममा यति सम्पत्ति भन्दा दिने कोही छैन मलाई।
I can live alone, म मेरो नयाँ फ्यामिली बनाउँछु।
मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु।
त्यसपछि आमालाई नराम्रो भनिस् भनेर आयुषलाई सिकाउन आउँछन् टिकटकमा।
एउटा छोरा मान्छेको दुर्गति तब सुरु हुन्छ जब उसले आफ्नो आमालाई नराम्रो जुन घरमा आफ्नो आमा नै अट्दैन
सक्छौ त्यो आमालाई खुसी
तिमीलाई हिजोको दिनमा जन्म दिएर दुःख
जो पनि आउँछ सिकाउन मात्रै खोज्छ हैन। अब म लाइभ जान्छु 24/7।
अरू चिज दोस्रो प्रायोरिटी हुनुपर्छ र आमा चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ।
तिमीहरू सबजना साइलाग मुजी, सबजनालाई एडभाइस दिन मात्रै आउँछ, पैसा हाल्न कसैलाई पनि आउँदैन।
भाइ त जुन त्यो पैसा र केटीको लैलेमा लाएर उफ्रिरहेछ नि, त्यो भोलि तसँग नहुन पनि सक्छ।
तेरो घर छ, मेरो घर कत्रो छ देखाएको छ, छोरा ठुलो छ माछी।
आमालाई घरमा बोलाउनुहोस्।
मेरो घर कोही नआएछ रडीको छोराहरू।
त्यही बेला आयुषको आमा फेरि लाइभ आउनुहुन्छ रिप्लाई दिन।
यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ, बच्चा बच्ची पनि देखाऊ तिमी मलाई।
त्यो नाममा यति सम्पत्ति भन्दा दिने कोही छैन मलाई।
अहिले तिमीलाई माया लाग्यो जग्गाको, आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी?
उहाँले बेची खानुभयो। मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ।
नानु आमा, तिमीलाई धेरै माया छ मेरो तर्फबाट। तिम्रो त्यो माया देखेर मलाई कस्तो हुन्छ नि।
तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
यति भएपछि जनतालाई के चाहियो? गाली त गर्नु पर्यो।
आमाको बेला मुजी आफ्नो आमाको कसरी तँले गर्छ?
छोरा भनेको कस्तो हुनुपर्छ भनेर गिबिने भाइलाई हेर। मुजी त छोरा त कसैलाई नपरोस्।
आयुष भन्ने जन्तु चाहिँ अलक्षिणै रहेछ कि जन्मेको 6 दिनमै बाउलाई खाएर आमालाई विधवा बनायो।
आमालाई रुवायो।
आमाको आँसुले पोल्छ यो।
त्यस्ता छोरालाई कुपुत्रको दर्जा दिन्छु म चाहिँ।
बुढीको कन्डो कन्डो लाग्दा लाग्दा यो माटो नै पुरै यो पागल भयो।
सादा र सिस्टो खाएको बेस्ता आनन्द। पैसै सब कुरो होइन बाबु।
Same on you,
same on you, same on you.
रन्डीको छोराहरू फक you.
आइन्दा भोलिदेखि तैँले आमाको विरुद्धमा केही गरेको छैन नि त।
मलाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र सत्तो शराब गरौला भनेर वेट एन्ड सीमा पो बसिराखेको रहेछ त।
आमालाई गलत भन्यो भनेर सपोर्ट गरेको।
त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई।
जनता
जनता रे भुत्राको जनता। मलाई माया गर्ने बहानामा मेरो छोरालाई चाहिँ कहिले पनि त्यस्तो नभनिदिसेला।
कुलङ्गार छोरो यो आयुष, यसलाई त म त कुलङ्गारै भन्छु।
मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ। म सबै माफी माग्न पनि चाहन्छु छोरा।
अब अहिले सरी भनेर के हुन्छ? बिग्रिनु जति बिग्रिसक्यो, छोराको अन्तर्राष्ट्रिय बेइज्जत गर्ने गल्ती सक्नुभयो। पाकिस्तानको मान्छेले धरी यस्तो भनिदिन्छ नि।
उस लड़की के पीछे लग के वो लड़का अपनी माँ को ही छोड़ दिया।
गजब बेइज्जती है।
अबदेखि चाहिँ घरमा केही समस्या भयो भने लाइभमा होइन, मेसेन्जरमा भिडियो कलमा गएर कुरा गर्नु होला। मेसेन्जर डाउनलोड गर्न आउँदैन भने यो भिडियो हेर्नु, यसरी डाउनलोड गर्नु।
ठुलै लडाइँ भयो मेरो मम्मीसँग, हजुरको कारणले गर्दा मेरो घरै बिग्रियो।
उसले त हामीलाई पनि दोष लाउँछ त, चार्जमा हो क्या?
चार्जमा नभएकोलाई राम्रो बोल्छ।
अझ उनले कतिपय हिपोक्रेटिक कुरा पनि बोलेको सुनि। मैले कहाँ बोलेको छु र आमाको विषयमा त्यस्तो भनेको छु?
मेरो मम्मीले अर्कै परिवार रोज्नुभयो, त्यही भएर मैले मम्मीलाई छोडिदिएँ या मम्मीलाई म माया गर्दिनँ या मम्मी मेरो होइन भनेर कहिले कुन भिडियोमा भने?
सबैले भिडियो काटेर हालिरहेछन्, तपाईँले बोल्या हो कि?
मैले के भनेको थिएँ, मम्मीको आफ्नै संसार छ होइन, उहाँलाई खुलेर जिउने अधिकार छ, यो कुरा थियो।
त्यही त मेरो आमाले बिहे गरेर गइसक्नु भयो, बिहे गरेर गइसकेपछि उहाँको छुट्टै लाइफ हुन्छ, मेरो छुट्टै, मेरो हक बन्दैन भन्नु खोजेको त हो नि।
उहाँको आफ्नै परिवार छ, म किन कसै मेरो त हक बन्दैन नि।
के भनेको तिम्रो आमा बाउले यो सिकाएको तिमीलाई?
म त आफू त आफूलाई म त जोकर बनाउन मात्रै आएको।
आमा छोरा मिलेर साला दुनियाँलाई चुतिया बनाएर।
कसरी चुतिया बनाए हामीलाई? के मतलब भएर हामीलाई? उनीहरूको फ्यामिलीभित्रको कुरा हो। खास चुतिया त हामीलाई अरूले नै बनाइरहेको छ।
हेलो
के नै भनेको छ उसले आमालाई? सिर्फ आमाको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ भने त।
सबैले आयुष ब्रदरको बारेमा मिमी ट्रल के के बनाइराख्नु भएको छ।
आमा छोराको कुरालाई त उनीहरूले घरमा मिलाउनु पर्थ्यो, सामाजिक सन्दर्भमा ल्याएको छ, मेरो छोराले यो गरेछ भनेछ।
घरमा मिलाएको भए हुन्थ्यो।
हजुरको त्यो काजु काण्ड पनि घरमै मिलाएको भए हुन्थ्यो नि।
काजुको पसल मैले राखेँ भने चाहिँ बेबा चाहिँ कडा हुन्छ होला है।
धमला भन्ने बित्तिकै काजु काण्ड भन्छ होइन मान्छेले। आयुषलाई पनि केटीको पछि लागेर आफ्नो आमा छोड्यो भन्ने भइसक्यो।
आयुष ब्रो, त पैसा र केटीको मात लागेर आमा भनेको के हो भन्ने बिर्सिस होइन?
मात सिक्ने कुरा बुझेन।
त्यही त उनीहरू घरको कुरा नबुझेर यत्तिकै आरोप लगाउनु पनि भएन क्या। पागल त होइन होला यत्तिकै आरोप लगाउनलाई।
मैले के पागल जस्तो लाग्छ?
पहिला यहाँ आयुषको गाउँको मान्छेको कुरा सुन्नु।
त्यसको गाउँकै मान्छे है फेरि म तिम्रो छोरालाई अनि त्यो हजुरआमाले ल्याएर पालेको।
बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो।
गाउँभरिको मायालु भनेको नाति भनेको त्यही होला आयुष। सबै ठाउँमा जाने, घुम्ने, यताउता गर्ने, यता सबै गर्छ।
बिचरा त्यस्तोलाई ब्लेम लगाउँछ यार, त्यत्रो सानो बच्चा छोडेर गएर। अनि त्यहाँबाट पछि 13 वर्ष हुँदाखेरि अर्को बुढासँग गएर अनि आमाले नस्वीकारेर म राख्दिनँ भनेर अदालतमा धाएर मुद्दा त्यसले जित्यो आमाले। अनि फुच्चे हराएको 9 महिना।
म 9 महिना घरमा थियौँ।
अनि मामाहरूले खोजेर यताउता गरेर लिएर आएको। कस्तो घटिया आइमाई मैले लाइफभरिमा कहिले काहीँ पनि देखेको
पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो, मुद्दा छोराको नहेर्ने।
कस्तो आमा हो त यार, म छोरालाई हेर्दैन भनेर मुद्दा हाल्ने।
तर जे भए।